फेरि जेनजीहरू आन्दोलनमा, भोलिदेखि जेनजीहरूको आन्दोलन, प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग्दै जेनजीहरू सडकमा किन आए माइतीघर मण्डेलामा? हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। सरकारको 100 दिन पुगेकै अवस्थामा फेरि पनि जेनजीहरू सडकमा आउनुपर्ने कारण आधार के हो? आज हामी गहिराइमा गएर समीक्षा गर्न चाहन्छौँ। सरकारले जेनजीहरूको मागलाई, मुद्दालाई उपेक्षा गरेको, अपहरण गरेको भन्दै जेनजीहरू सडकमा र जेनजीहरूको भनाइ छ यो सरकारले जनताको मन जित्न सकेन, सरकारको विरुद्ध जेनजीहरू सडकमा आइरहँदा अब के होला? हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। आन्दोलन कस्तो होला? सरकार दमनमा उत्रेको बेला साँच्चीकै आन्दोलनकारीले के गर्लान्? अब सरकार चुप लागेर नबस्ने, सुशीला कार्कीको नेतृत्व सरकारले जसरी पनि निर्वाचन गराउने, जेनजीहरूलाई दबाउने, हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। र आन्दोलनको स्वरूप कस्तो होला? जेनजीहरूले भनेका छन् प्रधानमन्त्री सुशीला कार्कीको सरकारको 100 दिन असफल भएको छ, सरकारले जेनजीहरूलाई व्यवस्था गरेको छ, त्यसैले हाम्रा देशका जेनजीहरू धेरै छन् समूहहरू, तर 30 वटा भन्दा बढी समूहले प्रधानमन्त्रीको राजीनामा माग्दै भोलिदेखि शान्तिपूर्ण आन्दोलन थाल्ने भएका छन्। र आन्दोलनको संयोजक मीरा ढुङ्गाना, जसले भदौ 23 गतेको आन्दोलनको नेतृत्व गरेका थिए र उनले भनेका थिए जेनजीहरू सडकमा ल्याउन पनि उनको भूमिका छ। फेरि मीरा ढुङ्गानाकै नेतृत्वमा अर्को आन्दोलन, यो आन्दोलनको औचित्य छ, यो आन्दोलन निकास दिन सक्छ। प्रधानमन्त्रीको विकल्प किन खोजे सुशीला कार्कीको जेनजीहरूले? आन्दोलनको मनोभाव र भावना अनुसार सरकारले काम नगरेको उनीहरूको गुनासो छ। अब सर्वपक्षीय सरकार गठन हुनुपर्छ भनेर एक थरी जेनजीहरूले भनेका छन्। त्यो सम्भव छ? सर्वपक्षीय सरकार आजको आवश्यकता हो। र आन्दोलनमा ज्यान गुमाएका शहीद र घाइते परिवारको माग विपरीत सरकारले एकातिर चुनावको रटान लगाइरहेको र अर्कोतिर संसद पुनर्स्थापनाको खेल सुरु भएको पनि मीरा ढुङ्गानाको भनाइ छ। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। यो आन्दोलनमा को को सहभागी हुन्छन् र यो आन्दोलन कसले गराइराखेको छ, यसको पछाडिको खेलाडी को को छ, सरकार के गर्दैछ, गृहमन्त्री ओमप्रकाश अर्यालले भोलि के गर्लान्? उता सुदन गुरुङको समूहले भने प्रधानमन्त्रीको समर्थन गर्दै गृहमन्त्री ओमप्रकाश अर्याल विरुद्ध अभियान सुरु गरेको छ। सुदन गुरुङले आज सामाजिक सञ्जाल फेसबुकमा गृहमन्त्रीको फोन नम्बर नै सार्वजनिक गरेका छन्। गृहमन्त्रीलाई सोझै फोन गरेर दबाब दिन जेनजीहरूलाई आह्वान गरेका छन्। जेनजी आन्दोलनपछि पक्राउ परेका प्रदर्शनकारीहरूको रिहाई हुनुपर्ने सुदनको जोरदार माग छ। सुदन गुरुङले पनि अब आन्दोलनलाई साथ दिने सम्भावना बढेकै हो त? हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। अब जेनजीहरूले गर्ने आन्दोलन कस्तो होला, सरकारले के गर्ला, सरकार चुप लागेर नबस्ने? हाम्रो देशमा अब जेनजीहरू सडकमा आइरहँदाखेरि सरकार गम्भीर भएको देखिँदैन। सरकारले किन वार्ता सुरु गरेन? म भन्न चाहन्छु प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई र सरकारका मन्त्रीहरूलाई वार्ता गर्नुहोस्, समस्याको समाधान खोज्नुहोस्। निर्वाचनमा जानै पर्छ, निर्वाचनको विकल्प छैन। तर जेनजीहरूको भनाइ छ, सुदन गुरुङको पनि भनाइ छ, अहिले निर्वाचनले समस्या समाधान गर्दैन। धेरैको भनाइ छ, प्रवेश दाहालको पनि भनाइ त्यही छ, चुनाव आजको एजेन्डा होइन। अनि दलहरू चुनावको लागि तयार छैनन्। फेरि पनि काङ्ग्रेस र एमाले भित्रभित्रै संसद पुनर्स्थापनाको एजेन्डामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने राजनीतिमा सक्रिय भएका छन्। 9 महिनापछि उनले पार्टीका कमान आजदेखि सम्हालेका छन्। पार्टी अध्यक्षको रूपमा रवि लामिछानेले आजबाट पार्टी कार्यालयमा गएर सम्पूर्ण जिम्मेवारी लिनु भएको छ। उहाँले अब पार्टीमा सक्रिय भएर राष्ट्रिय स्वतन्त्र पार्टीमा अब व्यापक रूपमा सुधार गर्ने र रवि लामिछानेको आगामी कदम के छ त? जेलबाट रिहा भएका रवि लामिछाने, हिजो बुटोलबाट काठमाडौँ आएका रवि लामिछानेले आज भनेका छन् संसद पुनर्स्थापना षड्यन्त्र भइराखेको छ, संसद पुनर्स्थापनाको पक्षमा कोही पनि जान सकिँदैन, जानु हुँदैन भनेका छन् उनले। एमाले च्याखे थापेको र एमाले षड्यन्त्र गर्दैछ। रवि लामिछानेले स्पष्ट रूपमा भनेका छन् कुनै पनि हालतमा केपी शर्मा ओलीको माग पुरा गर्न दिन्न, पुरा हुँदैन, संसद पुनर्स्थापना आजको एजेन्डा होइन भनेका छन्। अब के होला? पार्टी कार्यालयमा तामझामका साथ पुगेका रवि लामिछानेलाई डिपी अर्यालले सम्पूर्ण जिम्मेवारी दिनुभएको छ। पार्टी अध्यक्षको रूपमा, सभापतिको रूपमा रवि लामिछानेले आजबाट काम सुरु गर्नुभएको छ र अब टिकट वितरण हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीमा समानुपातिकमा प्रत्यक्षमा को को बन्दैछन् सांसद, समानुपातिकमा प्रत्यक्षमा कसले पाउँदैछन् टिकट, यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि हामीसँग छन्। आज हामीसँग नेपाली कङ्ग्रेसको कुरा गर्दाखेरि कङ्ग्रेस कहाँ चुकिरहेछ, कङ्ग्रेस किन कमजोर भइराखेको छ? कङ्ग्रेसले देशको समस्याको समाधान गर्न सकेन। कृषि संस्था विवादले नेपाली कङ्ग्रेसको महाधिवेशन तोकेको समयमा नहुने भएको छ पुस 26बाट। किन, के कारणले महाधिवेशन सर्दैछ र काङ्ग्रेस महाधिवेशन सार्न किन तयार भयो? महाधिवेशन कार्यतालिका किन अगाडि बढेन, किन काम हुन सकेन? शीर्ष नेताहरू महाधिवेशनको नयाँ मिति तय गर्न गृह कार्यमा छन्। अब कहिले होला काङ्ग्रेसको महाधिवेशन? वैशाखमा कहिले? शेरबहादुर देउवाको चाहना छ अहिले तत्काल महाधिवेशन नगर्ने। काङ्ग्रेसले देशबाट साँच्चीकै भनियो भने अहिलेको अवस्थामा महाधिवेशनको कुरा चलिरहँदाखेरि देशभरिबाट काङ्ग्रेस अब के गर्दैछ? प्रतिनिधि सभा उम्मेदवार सिफारिस गरिरहेको छ। शीर्ष नेताहरू विभिन्न जिल्लाबाट सिफारिसमा परेका छन्। महामन्त्री गगन थापा दर्जनौँ जिल्लाबाट सिफारिसमा परेका छन्। गगनलाई किन काठमाडौँ बाहिरबाट धमाधम सिफारिस भइराखेको छ? के कारणले उनले काठमाडौँ 4 छोड्दैछन्? गगन थापाले किन डराए गगन थापा काठमाडौँ 4बाट चुनाव लड्न र काठमाडौँ बाहिरका जिल्लाहरूबाट धमाधम उनको नाम किन सिफारिस भइराखेको छ? यसको पछाडिको कारण के हो? गगनजी, तपाईँले जवाफ दिनुपर्छ। म धेरै कुरा गर्न चाहन्न। काङ्ग्रेसका शीर्ष नेताहरूले अब आफ्नो निर्वाचन क्षेत्रबाट चुनाव लड्न डराएकै हो त के गर्छ त काङ्ग्रेसले? आज हामी विशेष चर्चा गर्न चाहन्छौँ र मध्य प्रदेशको सभामुखमा जनता समाजवादी पार्टीका जसपाका नेपालका राम आशिष यादव निर्वाचित भएका छन्। आज उनले कति मत प्राप्त गरे त? 72 मत, विपक्षमा 24 मत परेको छ। र अब सभामुखको भूमिका तटस्थ हुनुपर्छ। यादवले भनेका छन् म निष्पक्ष रूपमा काम गर्छु। सभामुख निष्पक्ष हुनैपर्छ। यादवजी, तपाईँलाई बधाई र सफलताको शुभकामना छ। राम्रोसँग काम गर्नुहोस् र सभामुखले संसद चलाउँदाखेरि, प्रदेश सभा चलाउँदाखेरि विशेष ध्यान दिनैपर्छ। जेनजी आन्दोलनको जगमा बनेको सुशीला कार्कीको नेतृत्व सरकारले 100 दिनमा जनताको खासै आशा जगाउन सकेन। फागुन 21 गतेको निर्वाचन आज सबैको एजेन्डा बन्नु पर्थ्यो, किन बनेन? किन त्यहाँ दलहरू विभाजित भए? काङ्ग्रेस र एमाले संसद पुनर्स्थापनाको एजेन्डामा जसरी गइराखेको छ, केपी शर्मा ओली र शेरबहादुर देउवाको बिचमा एउटा सम्झौता भएको छ, सहमति भएको छ, संसद पुनर्स्थापना गर्ने र सरकारको नेतृत्व शेरबहादुर देउवाले गर्ने, त्यो सम्भव छ? आज हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ र सरकारले अब के गर्ला त? एमाले यो सरकारको कुनै पनि हालतमा समर्थन नगर्ने र सुशीला कार्कीको नेतृत्व सरकारले गराएको चुनावमा भाग नलिने एमालेको निर्णय, एमालेको ठोक्का वर्तमान सरकारले चुनाव गराउन सक्दैन। अब के होला त? जेनजी आन्दोलनको मुख्य माग भनेको भ्रष्टाचारमाथि कारबाही हो। खोइ भ्रष्टाचारलाई कारबाही भएको? खोइ ठुल्ठुला नेताहरूलाई कारबाही गर्न सके त वर्तमान सरकारले, सुशीला कार्कीको नेतृत्व सरकारले? अनि खोइ उच्चस्तरीय छानबिन आयोग बनाएको सरकारले पनि केही गर्न सकेन, भ्रष्टाचारलाई पाता कस्न सकेन, कारबाही गर्न सकेन। यो सरकार पनि पुरानै सरकारको पारा जसरी काम गरिरहेछ, नयाँपन खोइ, नयाँ शैली खोइ, सोच चिन्तन। त्यसैले अब निर्वाचनको वातावरण बनाउन सरकार नै जिम्मेवार हुनुपर्छ। विभिन्न दल जेनजीओलाई विश्वासमा लिनुपर्छ। एमाले र काङ्ग्रेसले पनि संसद पुनर्को माग अघि सार्नु हुँदैन। सर्वपक्षीय सरकार बनाउने कि समस्याको समाधान कसरी गर्ने, अथवा अबको प्रधानमन्त्री को हो त? सुशीला कार्की नेतृत्व सरकारले चुनाव गराउन सकेन भने विकल्प के हो? हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। केही समयको विश्राम पछि।